हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। र मैले यो चाहिँ जेरेनियमको टेक केयर कसरी गर्ने, के के गर्ने भनेर यो लिएर आएको छु। यो भिडियो चाहिँ अलिकति अगाडिको हो, मैले एडिट गर्नु अलिकति ढिलो भयो। र हजुर अझै पनि बितेको छैन। हजुरहरूले पनि यसरी जेरेनियमलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर यदि जानकारी छैन भने चाहिँ यस्तो गर्नुहोस् होला। र कटिङ लाउने समय पनि भइसकेको छ, विन्टरमा फुल्छ यो है। अनि म चाहिँ पुरानो बोटहरू जति पनि छ तिनीहरू म कहिले पनि चेन्ज गर्दिनँ बेसी, किनभने म चाहिँ अलिक पुरानो पुरानो हाँगाहरू छ, त्यस्तो अलिक मैला हाँगाहरू छ भने चाहिँ त्यस्तोहरू चाहिँ म निकाल्ने गरेको छु। र म त्यसरी नै आज पनि म मेरो यहाँ अब पुरानो जुन लास्ट इयर मजाले फुलेको जेरेनियमहरू थियो त्यो चाहिँ मजाले म यहाँनिर क्लिन गर्दैछु, यसलाई सरसफाइहरू गर्दैछु है। अनि यसको रिपोर्टिङहरू पनि गरेर देखाउँछु अहिले म, कतिवटा रिपोर्टिङ गर्छु, कतिवटा माटो पनि मात्रै थप्ने पनि हुन्छ। अब कस्तो छ के कस्तो छ माटो यसो सोइल मिक्स हेरेर याद हुन्छ। र वर्षमा एक खेप गरेको छ भने चाहिँ यो सालैभरि भरि यो फुलिरहन्छ। केयर चाहिँ गर्नुपर्छ, यसको पहेँलो पातहरूलाई एकदम निकाल्नुपर्छ, यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ। र म पनि त्यसरी नै गरिरहेको छु। र यो पुरानो जति पनि कटिङहरू निकाल्छु म, यो कटिङहरू पनि डल्लै म सारेको देखाउँछु हजुरहरूलाई। र हजुरहरूले पनि यदि जेरेनियम नयाँ बनाउन चाहनुहुन्छ भने नयाँ कटिङ पनि लगाउन सक्नुहुन्छ, यति बेला लगाउने बेला भएको छ है। र पुरानै बोटलाई म यही बोट राख्छु भनेर चाहनुहुन्छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। र यहाँनिर जुन मैले एउटा काटेको जुन जेरेनियम देखाइरहेको छु नि, यो यसरी कटिङ गरिसकेको यो भागमा चाहिँ फङ्गस लाग्ने छिट्टो चान्स हुन्छ। त्यसले गर्दा यो कटिङ गरिसकेपछि चाहिँ हजुरहरूसँग के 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 एभाइलेबल छ, अब हर्दी या त एलोभेरा जे पनि दलेर राख्न सक्नुहुन्छ, त्यो चाहिँ फङ्गसबाट प्रोटेक्ट गर्नुको लागि। र त्यसरी नै मैले पनि गरिसकेर चाहिँ त्यस्तै गरेको थिएँ। र पानी, आकाशको पानी डाइरेक्ट त्यो डाक्लामा पर्नु दिनु हुँदैन। डाक्लामा पानी पऱ्यो भने चाहिँ कुहिने एकदमै चान्स हुन्छ है। अनि यसरी म कटिङहरू निकाल्दैछु, अब यही मजाले ग्रोथ भएर जान्छ। र यो पछि पनि म तपाईँहरूलाई देखाउँछु है मेरो जेरेनियमको कन्डिसन कस्तो थियो। अहिले मैले भिडियो बनाइरहेको छु, यो कटिङ गर्दा कस्तो छ यो देखिराख्नु भएको छ। र पछि यो फुल्दाखेरि कस्तो हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। र मैले यसरी नै केयर गर्ने गरेको छु। र मेरो अगाडि अगाडिको गार्डनहरू हेर्नु भएको छ भने त्यसबाट पनि हजुरले चाल पाउन सक्नुहुनेछ मेरो जेरेनियम एकदम राम्रो फुलेको थियो है। र त्यसै गरेर यो पालि पनि फुलाउने छु। र यसरी नै टेक केयर गर्छु मैले चाहिँ है। र अनि मैले यहाँनिर माटो मिक्सअप गरेको छु। र यसमा चाहिँ मैले के मिक्स गरेको छु भन्दाखेरि चाहिँ मैले आफै बनाएको कम्पोस्ट थियो आदि, त्यो कम्पोस्ट पनि छ। अनि यसमा गाईको एकदमै मजाले पाकेको मल पनि छ। त्यसको बादमा अनि माटो पनि ल्याएको छु मैले, सोइल पनि छ र अलिकति बाख्राको मल पनि मिक्स गरेको छु। अनि त्यसको माथि यहाँ सेतो सेतो देखिराख्नु भएको छ, यो चाहिँ रहेको छ अन्डाको खोलो। यो चाहिँ मैले मजाले धोएर घाममा सुकाएर चाहिँ यसलाई मसिनो ढुलिया बनाएर चाहिँ यसरी हालेको छु। अन्डाको खोल चाहिँ किन हालेको भन्दाखेरि यसले चाहिँ एकदमै बोन मिलको काम गर्छ, एकदम प्लान्टहरूलाई तन्दुरुस्त राख्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यसरी सोइल यसरी मिक्स गरेँ है। सोइल मिक्स गरिसकेपछि जति पनि मेरोमा रहेको कटिङहरू थियो त्यो कटिङहरूलाई चाहिँ मैले यसरी लिइरहेको छु। र लिएर चाहिँ यसरी रुटिन हर्मोन लगाउँदै रुटिन हर्मोनमा चप्दै त्यसरी मैले यो कटिङ पनि लगाउन गइरहेको छु है। र रुटिन हर्मोन बेगर यदि रुटिन हर्मोन छैन भने बेसारमा या त एलोभेरामा दलेर लगाउन पनि सक्नुहुन्छ है। इजी रुट होस् भनेर चाहिँ यसो गरेको है। अनि मेरोमा चाहिँ रुटिन हर्मोन थियो, म चाहिँ धेरै प्लान्ट रोप्छु र त्यसले गर्दा मैले राखेको छु। र त्यसरी नै मैले यसो गर्दै गर्दै मैले कटिङहरू अब जति पनि मैले कटिङहरू निकालेको थिएँ त्यो कटिङ अघि मैले कटिङ काटेको देखाएको थिएँ जुन त्यही कटिङ चाहिँ उब्रेको छ। अब यो कटिङ चाहिँ म यसरी अब यसलाई यहाँनिर सार्नु गइरहेको छु, यसरी सारिरहेको छु बट्टाबट्टी है। यति सारिसकेपछि फेरि मैले अझै यहाँ के के गर्छु त्यो हेर्दै जानुहोस्, म त्यो पनि देखाउने छु है। जेरेनियमलाई चाहिँ मेरो तरिका चाहिँ यो छ, सबैको एउटै तरिका हुँदैन, तर अब यदि हजुरहरूलाई चाहिँ के के गर्नु आदि मेरो तरिका पनि इच्छा लाग्छ भने यो भिडियो हेरेर केही जानकारी पाउनुहुन्छ कि भनेर मैले हजुरहरूको लागि भिडियो बनाएको। र रोप्नु भएको छैन भने यति बेला रोप्नुहोस् है। सेप्टेम्बरभरि मजाले रोप्नु भयो भने विन्टरमा मजाले सर्नेछ। अब समर जाँदै गर्दाखेरि रोपेको बिरुवाहरू चाहिँ अलिक सजिलैसँग लाग्छ, किनभने पानीबाट अलिकति जोगाउन सकिन्छ। यो चाहिँ पानी बेसी भयो भने कुहिएर जाने चान्सेस हुन्छ। त्यसैले गर्दा यति बेला लगाएको कटिङ पनि मजाले लाग्छ है, विन्टरमा मजाले ब्लुम हुन्छ। र मैले कटिङ रोपिसकेपछि चाहिँ अब जुन कटिङ गरिसकेको पटहरू छ यो पनि मैले यसरी रिपोटिङ गर्नु गइरहेको छु। यो रिपोटिङ गर्दाखेरि चाहिँ जति पनि पुरानो माटोलाई चाहिँ म अलग्ग अर्कोपट्टि राख्छु र यो नयाँ माटो बनाएको छु जुन, त्यसमा म हालेर चाहिँ यसरी यसरी मजाले रोप टाइट गरेर राखिदिन्छु है। अनि यसो गरेपछि चाहिँ यो जराले नयाँ माटो पाउँछ र मजाले बुस भएर आउँछ। र किन चाहिँ पुरानो बोट राख्नुहुन्छ तपाईँले भनेर तपाईँहरूको दिमागमा कुरा खेलिरहेको होला। यो चाहिँ म किन त्यसो गर्छु त भन्दाखेरि यो जुन अगाडिको जुन जरा मजाले आएको जुन प्लान्टहरू छ यो चाहिँ एकदम छिटो फुल्नु जान्छ। यो चाहिँ मैले रिपोर्टिङ गरेको एक महिनाभित्रमा यो एकदम राम्रो दामी फुलेर आउँछ है। त्यसैले गर्दाखेरि चाहिँ मलाई छिटो फुलाउनु छ भन्ने लागेर चाहिँ मैले चाहिँ यसो गरेको है। यदि हजुरहरूलाई पनि छिटो फुल फुलाउनु छ, समय छैन भन्ने लाग्छ भनेदेखि विन्टर लाग्न थालेपछि चाहिँ यो फुल एकदम मजाले फुल्नु थाल्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share and subscribe गर्न नभुल्नुहोला। Thank you.